Welcome to 3W Learnings. आज हामी नेटवर्किङमा एकदमै प्रयोग हुने तर एकदमै कन्फ्युजिङ लाग्ने, एटलिस्ट मलाई चाहिँ जब मैले नेटवर्किङको करियर सुरु गरेको थिएँ अथवा पढ्दै थिएँ त्यतिखेर मलाई एकदमै बुझा जस्तो हुन्थ्यो, पछि गएर काम गर्दाखेरि फेरि नबुझा जस्तो हुने। त्यो टपिकको बारेमा हामी डिस्कस गर्नेछौँ, जसलाई हामी भर्चुअल ल्यान र सर्टमा हामी के पनि भन्छौँ त, भिल्यान पनि भन्छौँ। सधैँ चाहिँ हामी भिल्यानलाई what, why र हाउको पर्सपेक्टिभबाट डिस्कस गर्नेछौँ। र सबभन्दा सर्वप्रथम जाउँ, के हो त भिल्यान? भिल्यान अथवा भर्चुअल ल्यान भनेको एउटा फिजिकल ल्यानलाई सानो सानो लजिकल ग्रुपमा अथवा छुट्टा छुट्टै नेटवर्कमा डिभाइड गर्ने तरिका हो। लजिकल याद गर्नुहोस् है, फिजिकली त हामी गर्दैनौँ। In practical terms it just divides the large broadcast domain into smaller broadcast domain, जस्तो राउटरले गर्थ्यो। किन चाहियो त भन्दा यसले के गर्छ त, सेक्युरिटी प्रदान गर्छ, इफिसियन्सी प्रदान गर्छ र सँगसँगै यसले के पनि गर्छ त, फ्लेक्सिबिलिटी पनि दिन्छ। हेरौँ है त, सेक्युरिटी कसरी बढाउँछ त भनेको एउटा भिल्यानमा ट्याग भएको ट्राफिक बाई डिफल्ट अर्को भिल्यानमा जान पाएन, even if they are on the same switch. र अर्को इफिसियन्सी कसरी बढायो त भनेको के भयो त, यसले ठुलो नेटवर्कलाई सानो सानो लजिकल नेटवर्कमा डिभाइड गर्यो, भनेको ब्रोडकास्ट डोमेन ठुलोलाई सानो सानो ब्रोडकास्ट डोमेनमा छुट्यायो। यसले अब फ्लेक्सिबिलिटी कसरी दिन्छ त भन्दा एउटै स्विचमा बसेर पनि फिजिकल जस्तै मल्टिपल युजर ग्रुपहरू के गर्न मिल्छ त, क्रिएट गर्न मिल्छ, जसले गर्दा हामीलाई के गर्नु परेन त, डिफ्रेन्ट डिफ्रेन्ट स्विच राख्नु परेन। तर एउटा कुरा, तपाईँहरूले भिल्यान बुझ्नको लागि चाहिँ ब्रोडकास्ट डोमेन बुझ्न एकदमै जरुरी छ। त्यसको लागि मैले यसमा दिएको लिङ्कमा गएर हेर्नुहोला। अब कसरी काम गर्छ त भनेको अब हामी केमा जाँदैछौँ त, हाउ भन्ने पार्टमा जाँदैछौँ। एक्चुअल्ली भिल्यानले आफ्नो ग्रुप अथवा ट्राफिक आइडेन्टिफाई गर्नको लागि ट्यागको प्रयोग गर्छ। के हो त यो, होइन? अब यसलाई एउटा इक्जाम्पल हेरौँ, साधारण इक्जाम्पल हेरौँ। जस्तो मलाई के छ त भन्दा एउटा कम्पनी खडा गर्नु छ, हामीसँग फ्लोरमा 19 जना युजर्सहरू छन्, जसमध्ये 6वटा युजर मार्केटिङका छन् जुन चाहिँ रेड टेबलमा बसिरहेका छन्। त्यस्तै गरेर 7वटा युजर फाइनेन्सका छन् जुन चाहिँ ग्रिन टेबलमा बसिरहेका छन्, र त्यस्तै गरेर अर्को 6जना युजर IT डिपार्टमेन्टका छन् जुन चाहिँ पर्पल टेबलमा बसिरहेको छ। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, हामीले पिक्चरमा ग्रुपिङ गरेको छौँ। र अब सबैलाई के गर्नुपर्ने हुन्छ त भन्दा छुट्टा छुट्टै नेटवर्क दिनुपर्ने छ, अथवा अझ टेक्निकल टर्ममा भन्नुपर्दाखेरि छुट्टा छुट्टै ब्रोडकास्ट डोमेन दिनुपर्ने जरुरी छ। एउटाले गरेको ट्राफिक, जेनेरेट गरेको ट्राफिक अर्को डिपार्टमेन्टमा जानु भएन, हल्ला अर्कोमा पुग्नु भएन। तर समस्या के भने हामीसँग त्यहाँ 24 पोर्टको एउटा स्विच रहेछ। अब हामीसँग अहिलेको केसमा भिल्यान छैन भन्ने मानौँ, यो रिक्वायरमेन्ट फुलफिल गर्नको लागि प्रत्येक डिपार्टमेन्टलाई छुट्टा छुट्टै फिजिकल स्विच दिन जरुरी छ र त्यो सँगसँगै प्रत्येक डिपार्टमेन्टलाई त्यही स्विचबाट क्याट 6 केबल पनि के गर्नुपर्ने हुन्छ त, तान्नुपर्ने हुन्छ। यसको मतलब मार्केटिङको लागि अलग स्विच, फाइनेन्सको लागि अलग स्विच र आइटीको लागि अलग स्विच। राउटरमा पनि के चाहियो त, कम्तीमा 3वटा फिजिकल पोर्ट चाहियो प्रत्येक डिपार्टमेन्टको लागि है। अब यो के भयो त, अब यो हेर्नुहोस् त के भयो, it's complicated र इम्प्र्याक्टिकल छ नि त। प्रत्येक स्विच राख, यो गर, केबलिङ फोहोर भयो, सबैलाई छुट्टा छुट्टै त्यही स्विचबाट के गर्नु पर्यो, क्याट 6 केबल तान्नु पर्यो। यतिखेर नै हाम्रो के भयो त, अब हामीले डिस्कस गर्न लागेको भिल्यान भन्ने हिरो आउँछ है। यसले चाहिँ यो हाम्रो प्रब्लमलाई सल्भ गर्छ। कसरी त, लजिकल्ली। अब हेरौँ है यसले के गर्छ त। अब हामीले यस्तोमा कल्पना गरौँ कि सबैलाई डिपार्टमेन्ट वाइज कलर ट्याग लगाउँ। फर इक्जाम्पल मार्केटिङबाट आएकोलाई हामीले के भन्यौँ त, रेड ट्याग लगाइदियौँ, जति पनि ट्राफिक आउँछ त्यसलाई रेड मान्ने, र फाइनेन्सबाट आएकोलाई ग्रिन मानौँ र अर्कोबाट आएकोलाई पर्पल ट्याग गरौँ, जुन कुरा स्विचमा गर्न मिल्छ गर्यो। भनेपछि अब एउटा हामी नियम पनि बनाउँ कि के गर्न नपाउने त, यदि रेडबाट आएकोले रेडसँग मात्रै कुरा गर्न पाउने र ग्रिनबाट आएकोले ग्रिनसँग कुरा गर्न पाउने र पर्पलबाट आएकोले पर्पलसँग मात्रै कुरा गर्ने, एक आपसमा कुरा गर्न नपाउने। ट्याग लगाइसक्यौँ नि त। भनेपछि के गर्यौँ त हामीले लजिकल्ली त्यही स्विचमा डिपार्टमेन्टहरू खडा गर्यौँ। यही ट्याग गर्ने मेथडलाई चाहिँ हामी के भन्छौँ त भिल्यान ट्यागिङ भन्छौँ। तर एक्चुअलीमा चाहिँ के हुँदैन त, अब हामीले स्विचमा कन्फिगर गर्दाखेरि यो कलर हुँदैन, यो नम्बर हुन्छ। र यो नम्बर असाइन गर्नको लागि हामीले IEEE को 802.1Q भन्ने प्रोटोकलको प्रयोग गर्छौँ। 802.1Q प्रोटोकलको माध्यमबाट यो कसरी सम्भव हुन्छ भन्ने कुरा चाहिँ हामी अर्को भिडियोमा डिटेलमा डिस्कसन गर्नेछौँ है। If you want me to cover any networking and cyber security topic, drop me in the comments, जसले गर्दा म के गर्न सकौँ त अर्को आउने भिडियोहरूमा त्यसलाई इन्क्लुड गर्न सकौँ। अझै धेरै नेटवर्किङ र साइबर सेक्युरिटीको भिडियोहरू आउँदैछन्। Don't forget to subscribe. Thank you.